गाउँबाट आउनुभएको, भिलेजबाट है, जाजरकोटबाट है, माउन्टेन भिलेजबाट आउनुभएको।
ए म ए जाडो भएछ एकदम चाहिँ जाडो।
हजुर, जाजरकोटबाट आउनुभएको हो?
जाडो
जाजरकोटबाट होइन? अनि कति दिन लाग्यो त्यहाँबाट यहाँ आउन?
यहाँ आउन त एक दिन लाग्यो।
2 दिन लाग्यो?
एक दिन लाग्यो, हिजो एक दिन लागेर माथि बस्यो। अनि आज
गाउँबाट आउन एक दिन लाग्यो, फेरि गाडीमा आउनुभयो 2 दिन लाग्यो।
गाडीमा आउँदाखेरि दुई दिन लाग्यो।
खलङ्गाबाट, सदरमुकामबाट होइन, जाजरकोट खलङ्गाबाट।
ठाउँमा आउँदाखेरि दुई दिन लाग्यो।
ए, दुःख छ है हिँड्नलाई, बाटोघाटो छैन गाउँघरमा,
बाटोघाटो छैन, एकदम दुःख छ। अनि यहाँ त घाम पनि लागिरहन्छ तराईमा त एकदम धेरै जाडो भएछ, एकदम जाडो, म त धेरै जाडो मान्छे।
जाडो छ है एकदम। ल,
यस्तो भयो भने त मान्छे बिरामी हुन्छ।
आजको यो भ्लग भिडियोमा यहाँहरू सम्पूर्णलाई नमस्कार अनि स्वागत छ। आज म ठ्याक्कै यो यतातिर यो छ नि नेपालगञ्ज एयरपोर्टमा छु है। अहिले म यो चाहिँ सेल्फीबाट लिइरहेको छु र यसको राइट डाइरेक्सनबाट पनि मैले भिडियो लिनेछु। र यहाँ हेर्न सक्नुहुन्छ यहाँको चाहिँ सिनरी धेरै राम्रो छ। यहाँका मानिसहरूको एक्टिभिटिज होइन, को को कहाँबाट आइरहेको छ, कसरी गइरहेको छ, यो सबै कुराहरू मैले प्रस्तुत गर्नेछु होइन यो भिडियो मार्फत, यहाँहरूले हेर्नुहोला। ल, यो मानिसहरू यसरी आइराख्नु भएको छ धेरै ठाउँबाट है। कोही जुम्लाबाट आउनुभएको छ, कोही काठमाडौँबाट आउनुभएको छ होइन। धेरै जसो मानिसहरू यसरी लगेजहरू बोक्नु भएको छ होइन। यसरी चाहिँ यो मानिसहरूको एउटा लाइफस्टाइल पनि यहाँ हेर्न सकिन्छ। वेशभूषा, यो प्लेनबाट मान्छेहरू धेरै आउनुभएको छ होइन। जति यतातिर यो मान्छेहरूले यहाँ केही सवारी चालकहरू हुनुहुन्छ, ट्याक्सी चालकहरू हुनुहुन्छ होइन, समिति पनि छ, रिक्सा चालक पनि छ। उहाँहरूले पनि एउटा जुन एउटा व्यवसाय गर्नुभएको छ होइन, सवारीहरू यात्रीहरूलाई चाहिँ लिने ल्याउने होइन, गन्तव्यसम्म पुर्याउने काम पनि गरिराख्नु भएको छ। यता ट्याक्सी छ, वेटिङ छ के, प्यासेन्जरहरूको वेटिङमा छ। अनि यो एउटा चाहिँ तपाईँहरूको चाहिँ यो ब्लगमा चाहिँ यो टाउन लाइफको एउटा जनरली यो टाउन लाइफको लाइफस्टाइल होइन, यहाँको चाहिँ के छ त अब एक्टिभिटिजहरू के के भइरहेको छ, यस सम्बन्धी मैले भिडियो बनाएको छु। जस्तै यो गाउँतिरबाट आउनुभएको मान्छेहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ जीवनशैली, उहाँको चाहिँ वेशभूषा, एउटा जुन ड्रेसिङको कुराहरू छन् होइन, यसरी आउनुभएको छ विभिन्न थरीका मान्छेहरू होइन। त्यस्तै लगेजहरूलाई यसरी लगिएको छ होइन। यो सामग्रीहरू विभिन्न चाहिँ प्लेनको थ्रुबाट बोक्नुभएको सामानहरू यसरी लगिँदैछ। यहाँबाट विभिन्न चाहिँ टुरिस्टहरू, भिजिटर्स भनौँ न, इन्डियन, नेपाली विभिन्न ठाउँबाट विभिन्न रेन्जबाट आउनुभएको छ होइन। अनि गन्तव्य भनेको विशेष गरेर यता नेपालगञ्जको विभिन्न चाहिँ सिटीहरूमा भएका होटलहरू, त्यस्तै गरेर लजहरूमा उहाँहरूको चाहिँ बस्नुहुन्छ। कोही अब यता माथि कोलपुरतिर पनि जानुहुन्छ होइन। यसरी चाहिँ यहाँको जुन छ नि गतिविधिहरू, यो एयरपोर्टभन्दा अलिकति बाहिरपट्टि हो, भित्रपट्टि हामी गएका छैनौँ। भित्रपट्टिको पनि मैले सकेसम्म एउटा सिन ल्याउने प्रयासमा छु होइन। हेर्न सक्नुहुन्छ साथीहरू। अनि यता यो अगाडि मैले अपोजिटमा देखाएको थिएँ, अहिले चाहिँ सिधा देखाएँ। यो जुन माथि बोर्ड होइन, एउटा गोल्डन लेटर जुन छ नि एउटा, त्यसबाट चाहिँ यो एयरपोर्टको नामाङ्कन गरिएको छ। हेर्नुहोस्, so many taxis, so many people are carrying the luggage from the airport. यसरी यो छ होइन। यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् है, यो चाहिँ यो एयरपोर्टको चाहिँ यो जुन छ नि बोर्ड होइन, यो एउटा गोल्डन कलरमा चाहिँ बनाइएको छ नि, यस्तो राम्रो बनाइएको छ यो बिल्डिङ। हेर्नुहोस् त, यो कति राम्रो छ नि। अनि यताको पार्किङ पनि छ, यहाँ कस्तो राम्रो पार्किङ पनि बनाएको छ अहिले। अनि मौसम त्यति राम्रो नभए पनि तर चाहिँ यो पार्किङहरू हेर्दाखेरि धेरै राम्रो छ, व्यवस्थित बनाइएको छ। अझै राम्रो बनाउने प्रयास गरिएको पनि छ। यहाँ अलिकति बिरुवाहरू सानो भएको हुनाले बिरुवाहरू अलिकति बढ्यो भने चाहिँ राम्रै होला है। यहाँ यतातिर यो एउटा नेपालगञ्ज एयरपोर्ट चाहिँ एउटा नमुनाको एयरपोर्ट पनि बन्न सक्छ भविष्यको लागि, र बनिरहेको पनि छ। अझै पनि यसमा चाहिँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनाउन चाहिँ बाँकी नै भएको हुनाले हुँदैछ कामहरू, निर्माण कार्य भइरहेको छ। अलिकति ग्रिन एउटा सिटी बनाउने, ग्रिन एरिया बनाउने भन्ने यहाँको चाहिँ गभर्मेन्टको पोलिसी अनुसार चाहिँ भइरहेको छ। ल हेर्नुहोस्, यहाँको लाइफ स्टाइल, मान्छेहरूले रिक्सा चलाउँछन्, रिक्सा चलाएर आफ्नो चाहिँ जीविकाहरू चलाइरहेका छन् होइन। ट्याक्सी चालकले ट्याक्सी चलाउँछन् होइन। ल हेर्नुहोस् है, यो अब यताको मान्छेहरूको यो कतिपय त गाउँका मान्छे पनि आउनुभएको छ, भिलेजबाट आउनुभएको छ। र अनि यहाँ पेसा गर्ने मान्छे पनि कति धेरै जसो गाउँको मान्छे पनि हुन्छ कि, भिलेजतिरको मान्छे आएर यहाँ चाहिँ रिक्सा चलाउने, त्यसपछि गएर ट्याक्सी चलाउने त्यो पेसामा आबद्ध हुनुहुन्छ भन्ने बुझ्नु पऱ्यो होइन। ल हेर्नुहोस्, अनि बाइकको सेवा पनि छ, पठाउहरू होइन। अनि यहाँ प्यासेन्जरहरू यसरी आइराख्नु भएको छ। ल हेर्नुहोस् है, ल यो चाहिँ एयरपोर्टभित्र जाने मेन गेट। ल यहाँ विभिन्न पिपुलहरू, ल हेर्नुहोस् है। अब यहाँ यता यो लाइफ स्टाइल, यहाँको वेशभूषा, त्यस्तै गरेर अरूको चाहिँ यता पहिलाको कुरा गर्दाखेरि अलिकति जाडो छ, जाडोको सिजनमा अब यस्तो लुगाहरू लगाउने हुन्छ। यस्तो छ। ल हेर्नुहोस् है, कति राम्रो दृश्य छ नि। ल plane is coming, so many people are going there. They are in the departure area, they are moving to departure area. So plane चाहिँ आइरहेको हुनाले मान्छेहरू भित्र जानुभएको छ, धेरै जसो मान्छेहरू भित्र गइसक्नु भएको छ। अनि यतातिर चाहिँ ट्याक्सीहरू हिँडिराखेको छ, ट्याक्सी एरिया भयो। ल यस्तो छ यो। ल एकजना आमा हुनुहुन्छ यहाँ। ल आमाको घर कहाँ पर्यो?
ए, मेरो घर त माथि चिसे।
हाम्रो आमा हो कि? हाम्रो आमा एकछिन त है, नेपाल आमा, हाम्रो आमा होइन, धेरै राम्रो छ नि त। आज प्लेन आएन, के भयो, के भएको?
ए, आज त मौसम खराब हो, अनि त्यसो मौसम खराब हुँदैन।
मौसम खराब भयो, आज क्यान्सल भयो है फ्लाइट। फ्लाइट आएन, अब के गर्ने, भोलि जानुहुन्छ है, भोलिको लागि ठिक छ। ल स्विट, भोलि 2 बजेको फ्लाइट है हजुरको।
भोलि जानु।
मेरो माता है, आमाको चाहिँ यो एयरपोर्टमा आउनुभएको रहेछ। अनि यताको यसो आमाको दृश्य पनि लिइहालौँ। ल अब टाढाबाट गाउँबाट आउनुभएको, भिलेजबाट है, जाजरकोटबाट है, माउन्टेन भिलेजबाट आउनुभएको।
ए, ए, जाडो भएछ एकदम जाडो।
हजुर जाजरकोटबाट आउनुभएको हो?
जाडो।
जाजरकोटबाट होइन। अनि कति दिन लाग्यो त्यहाँबाट यहाँ आउन?
यहाँ आउन त एक दिन लाग्यो।
2 दिन लाग्यो?
एक दिन लाग्यो, हिजो एक दिन लागेर माथिमा बस्यो, अनि आज
गाउँबाट आउन एक दिन लाग्यो, फेरि गाडीमा आउनुभयो 2 दिन लाग्यो।
गाडीमा आउँदाखेरि दुई दिन लाग्यो।
खलङ्गाबाट, सदरमुकामबाट होइन, जाजरकोट खलङ्गाबाट।
खानामा आउँदाखेरि दुई दिन लाग्यो।
ए दुःख छ है हिँड्नलाई, बाटोघाटो छैन गाउँघरमा,
बाटोघाटो छैन, एकदम दुःख छ। अनि यहाँ त घाम पनि लागिरहन्छ तराईमा त, एकदम धेरै जाडो भएछ, एकदम जाडो, यहाँ त धेरै जाडो मान्छे।
जाडो छ है एकदम। ल
यस्तो भयो भने त मान्छे बिरामी हुन्छ। ए।
ल हेर्नुहोस्, यो प्लेनहरू यस्तो थन्किएको छ। अब कतिपय प्लेनहरू यो पुरानो छ नि, यो पुरानो पुरानो प्लेनहरू छ। यो चाहिँ अब आउने जाने क्रम भइरहन्छ होइन, अहिले आएको छैन, आयो भने मैले भिडियो बनाउँदैछु। एयरपोर्ट है यो भित्र प्लेन आउने ठाउँभित्र छ होइन, पुरा चाहिँ यो पक्की बनाइएको छ। ल यताको यो हरियाली दृश्य हेर्नुहोस् त, यो कति राम्रो छ, यो मन पर्यो मलाई। ल हेर्नुहोस् त, यो एयरपोर्टभन्दा अगाडिको यस्तो सजावट गरिएको छ नि त। ल हेर्न सक्नुहुन्छ यताको